हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 को फिजिक्सको चाहिँ मोडर्न फिजिक्सकै इलेक्ट्रोन च्याप्टरको कन्टिन्युअस भिडियो लिएर उपस्थित भएको छु। सो आजको भिडियोमा हाम्रो टपिक के हुनेछ भने Thomson's experiment to determine the specific charge, that means E by M of an electron. है, इलेक्ट्रोनको हामी के गर्न गइरहेछौँ भने स्पेसिफिक चार्ज हामी यो एक्सपेरिमेन्टबाट चाहिँ मेजर गर्न गइरहेछौँ। E by M को रेसियो हामी यहाँ चाहिँ के गर्छौँ भने आजको भिडियोमा हामीहरू चाहिँ के गर्छौँ भने क्यालकुलेट गर्छौँ कि कसरी हैन कुन एक्सपेरिमेन्टबाट चाहिँ थम्सनले के गरेन भने स्पेसिफिक चार्ज E by M को रेसियो चाहिँ पत्ता लगाए त है। र E by M थम्सनबाट पत्ता लगाइसकेपछि बल्ल मिलिकन जुन हामी पढ्यौँ फर्स्ट क्लासमा, सो मिलिकन्स एक्सपेरिमेन्टमा चाहिँ त्यो E by M को भ्यालु राखेर त्यसपछि चाहिँ के गर्यो भने हामी चाहिँ त्यसको के गर्न सक्यौँ, त्यसको चाहिँ हामी मास मेजर गरेका थियौँ, चार्ज मेजर चाहिँ गरेको थियौँ, राइट। सो ढिलो नगरिकन आज हामी के सुरु गर्छौँ भने थम्सन्स एक्सपेरिमेन्ट। त्यसमा पहिलो हामी के कुरा गर्छौँ भने एक्सपेरिमेन्टल सेटअपको बारेमा कुरा गर्छौँ, त्यसपछि क्रस फिल्डको बारेमा कुरा गर्छौँ है, त्यसपछि हामी E by M को रेसियो चाहिँ डिराइभ गर्छौँ। सो हैन, सो सुरु गरौँ हामी, सुरु के गरौँ ल थम्सन एक्सपेरिमेन्टको हामी एक्सपेरिमेन्टल सेटअपको बारेमा कुरा गरौँ। त थम्सन है हेर मतलब कति इम्पोर्टेन्ट छ डिस्चार्ज ट्युब, जुन चाहिँ हामी प्रिभियस क्लासेसहरूमा पढ्यौँ, भिडियो बनायौँ हैन, पढ्यौँ डिस्चार्ज ट्युब। डिस्चार्ज ट्युब कति इम्पोर्टेन्ट रहेछ है, त्यसको लागि हामीलाई हैन इलेक्ट्रोन्स इन के अरे इलेक्ट्रिक फिल्डमा पनि हामीलाई डिस्चार्ज ट्युबबाटै हामी इलेक्ट्रोन निकालेका थियौँ हैन। त्यसपछि इलेक्ट्रोन्स इन म्याग्नेटिक फिल्डमा पनि इलेक्ट्रोनलाई हामी डिस्चार्ज ट्युबबाटै निकालेका थियौँ। यहाँ थम्सन बाबाको पनि एक्सपेरिमेन्टमा जुन छ हैन, यहाँ पनि हामी के युज गर्छौँ भने डिस्चार्ज ट्युब नै युज गर्छौँ। सो डिस्चार्ज ट्युब एउटा मतलब प्योर इलेक्ट्रोन हैन, प्योर चार्जलाई negative charge that is electron हैन सँग रिलेटेड एक्सपेरिमेन्टहरू गर्नलाई हैन इलेक्ट्रोनहरूसँग खेल्नलाई चाहिँ हामीलाई डिस्चार्ज ट्युब धेरै नै इम्पोर्टेन्ट हैन फेनोमेना रहेछ भन्ने कुरा चाहिँ हामीले के बुझ्यौँ भने यहाँबाट चाहिँ प्रुफ हुन्छ। सो पहिलो चिज त हामी के हेर्न सक्छौँ एक्सपेरिमेन्टल सेटअपमा कि भाइ यो डिस्चार्ज ट्युब छ है, र डिस्चार्ज ट्युबमा तपाईँको यो के छ भने यो क्याथोड सी हो, यो चाहिँ क्याथोड के रहेछ सी छ, जो चाहिँ के छ भने तपाईँको हाई टेन्सन ब्याट्री नेगेटिभ टर्मिनलसँग के छ भने कनेक्टेड हुन्छ। र त्यसपछि चाहिँ के हुन्छ भने हैन यहाँ पनि जोडिदिनुहोस्, यो नेगेटिभ भयो, पोजिटिभ नेगेटिभ पोजिटिभ है, नेगेटिभ अनि के गरिदिनुहोस् पोजिटिभ, राइट। सो हामी के गर्न सक्छौँ ल यो चाहिँ एनोड भयो तपाईँको, यो चाहिँ के भयो तपाईँको यो एनोड भयो। एनोड केसँग कनेक्टेड छ भने तपाईँको ल ब्याट्री हाई टेन्सन ब्याट्री चाहिँ के छ भने पोजिटिभ टर्मिनलसँग चाहिँ कनेक्टेड छ। र हामीले के कुरा गरेका थियौँ कि इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटैमा चाहिँ हामी के कुरा गरेका थियौँ भने हाई टेन्सन ब्याट्री जोड्ने बित्तिकै है, हाई टेन्सन ब्याट्री जोड्ने बित्तिकै चाहिँ के हुन्छ भने हैन एट 0.01 mm of Hg प्रेसरमा चाहिँ के हुन्छ तपाईँको है 10,000 10K to 15K भोल्टेजमा चाहिँ के हुन्छ भने यो डिस्चार्ज चाहिँ के हुन्छ भने सुरु हुन्छ। Cathode ray that means electron है, streams of electron, beam of electron चाहिँ के हुन्छ भने नेगेटिभ टु पोजिटिभ जान सुरु गर्छन्, because opposite charge के हुन्छ तपाईँको एट्र्याक्ट हुन्छ। त यो इलेक्ट्रोन भयो, नेगेटिभ चार्ज हुन्छ, एनोड पोजिटिभ छ, त यसले एकअर्कासँग एट्र्याक्सनको कारण यो चाहिँ यतातिर जान सुरु गर्छ। त्यतिकै बेला यहाँ के छ भने एनोडमा प्वाल परेको रहेछ। यहाँ हेर्नुहोस् त, यो एनोडमा के छ ग्याप छ, राइट। यो एनोडमा के छ तपाईँको ग्याप छ। ल त यो ग्यापबाट चाहिँ के हुन्छ भने इलेक्ट्रोन के हुन्छ स्वाट्ट एउटा इलेक्ट्रोन चाहिँ के हुन्छ भने यसरी चाहिँ निस्किन्छ है। र अब हामी यो इलेक्ट्रोन निस्किसकेपछि थम्सनले के गर्यो भने जुन हामी इलेक्ट्रोन्स इन म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड पढ्यौँ त्यो दुइटै फिल्ड है, दुइटै फिल्ड एक्रसमा चाहिँ के गर्यो भने यो इलेक्ट्रोन निस्केको इलेक्ट्रोनलाई त्यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड है क्रस हैन दुइटै फिल्डमा चाहिँ के गर्यो भने इन्टर गर्न लगाए, जुन चाहिँ के छ भने एकअर्काको पर्पेन्डिकुलर। फर इक्जाम्पल यदि तपाईँ सपोज गर्नुहोस् कि यो इलेक्ट्रोन निस्किरहेछ, जहाँ चाहिँ हामी के गरिरहेछौँ भने इलेक्ट्रिक फिल्ड पनि हैन, इलेक्ट्रिक फिल्ड पनि यहाँ हामी क्रिएट गर्न गइरहेको छौँ। सो इलेक्ट्रिक फिल्ड क्रिएट गर्नलाई यो तपाईको के भयो, यो एउटा प्लेट भयो जुन चाहिँ पोजिटिभ छ, मतलब यहाँ हेर्नुस् कहीँ न कहीँ यो चाहिँ के छ भने यो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग कनेक्टेड छ। त्यस्तै तलको प्लेट जुन P2 छ त्यो चाहिँ केसँग कनेक्टेड छ तपाईको ब्याट्रीको नेगेटिभ टर्मिनल, जसको पोटेन्सियल डिफरेन्स कति छ तपाईको क्यापिटल भी। सो यो यदि इलेक्ट्रिक फिल्ड भर्टिकल यदि क्रिएट भइरहेछ भने यो जुन म्याग्नेटिक फिल्ड छ त्यो तपाईको के छ भने यसरी आइरहेछ, तपाईतिर आइरहेछ है। यसो सोच्नुहोस् कि इलेक्ट्रिक फिल्ड यदि यसरी आइरहेछ from top to bottom, right, from top to bottom, I mean to say just like this हैन, मेरो यो दुईटा हात दुईटा इलेक्ट्रिक फिल्ड भयो हैन है, जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड क्रिएट भइरहेछ, right, from positive to negative हैन, प्लेट P1 plate P2। यहाँ हेर्नुहोस् यस्तो भयो भने म्याग्नेटिक फिल्ड के भइरहेछ भने यसको पर्पेन्डिकुलरमा यताबाट तपाईतिर गइरहेछ, यताबाट के भइरहेछ मतलब बोर्डको पछाडिबाट बोर्डलाई हैन एक्रसमा पार गरेर चाहिँ तपाईतिर गइरहेछ। त यो के भयो तपाईको इलेक्ट्रिक फिल्ड यो भयो, म्याग्नेटिक फिल्ड मानौ यो भयो हैन, यो भयो है, इलेक्ट्रिक फिल्ड यो भयो, यो भयो, म्याग्नेटिक फिल्ड चाहिँ के भयो यो भयो। त हेर्नुहोस् त यो एकअर्काको पर्पेन्डिकुलर छ कि छैन? छ। That's why यो चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड के छ भने एक्रसमा छ, ठिक छ। र हामी के पढेका थियौँ इलेक्ट्रोन्स इन इलेक्ट्रिक फिल्डमा के पढ्नु भएको थियो कि इलेक्ट्रोन चाहिँ के हुन्छ तपाईको पोजिटिभ प्लेट, यो इलेक्ट्रोन के छ तपाईको नेगेटिभ चार्ज हुन्छ, त यो चाहिँ पोजिटिभ प्लेटतिर कहीँ न कहीँ के हुन्छ भने तपाईको एट्र्याक्ट हुन खोज्छ सुई है, तर यो चाहिँ एट्र्याक्ट हुन त खोज्छ। यहाँ हेर्नुहोस् यो अलिकति माथि त गयो तर यसरी चाहिँ के हुन्छ यसको पाथ चाहिँ डेभिएट हुन्छ। सिङ्गल इलेक्ट्रिक फिल्डमा, केवल इलेक्ट्रिक फिल्डमा चाहिँ इलेक्ट्रोन कतातिर जान्छ रे पोजिटिभ प्लेटतिर है। त्यसपछि इलेक्ट्रोन्स इन म्याग्नेटिक फिल्डमा हामी के पढ्यौँ भने इलेक्ट्रोन चाहिँ यसरी चाहिँ एउटा कर्भ पाथ बनाउँछ, मतलब तलतिर जान्छ। तर थम्सन बाबाले के गरे भने यसलाई यसरी एडजस्ट गरे ताकि इलेक्ट्रोन चाहिँ के होस्, न माथि जाओस् न तल जाओस्, होराइजेन्टली इन अ स्ट्रेट पाथमा चाहिँ के होस् भने ट्राभल चाहिँ गरोस् है। सो थम्सन्सको पुरै एक्सपेरिमेन्टल सेटअप के हो, पहिला यहाँ एउटा के गरे भने थम्सन बाबाले के गरे भने यहाँ एउटा हैन नेगेटिभ छ, नेगेटिभ ल पोजिटिभ भयो, नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ। यहाँ थम्सन बाबाले एउटा भोल्टेज ल भी प्राइम भएको ब्याट्री लगायो between the cathode and anode, जहाँबाट इलेक्ट्रोन एनोडको पोलबाट निस्क्यो इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा जो एकअर्काको पर्पेन्डिकुलर छ हैन, र यसरी एडजस्ट गरे कि न माथि गयो न तल आयो हैन, होराइजेन्टली इन अ स्ट्रेट पाथमा चाहिँ के भयो भने ट्राभल गर्यो त्यो इलेक्ट्रोनको बिम। र यहाँ तपाईको के रहेछ भने फ्लोरेसेन्ट स्क्रिन हैन, त्यसलाई डिटेक्ट गर्नलाई हैन इलेक्ट्रोन जाने बित्तिकै फ्लोरेसेन्टमा चाहिँ के हुन्छ भने रियाक्सन गरेर भनिदिन्छ कि इलेक्ट्रोन यहाँ के भयो तपाईको कोलाइड गर्यो, यो सर्फेसमा कुन पोइन्टमा चाहिँ के भयो भने स्ट्राइक गर्यो, कोलाइड गर्यो। र त्यसमा के छ भने इलेक्ट्रिक फिल्ड सप्लाई गर्नलाई हामी के गर्छौँ भने यो high tension battery with potential difference हैन, पोटेन्सियल क्यापिटल भी कनेक्टेड छ, र म्याग्नेटिक फिल्ड पनि हामी के गर्छौँ भने कोइलबाट गर्छौँ, जुन चाहिँ हामी 10 क्लासमा पढेका छौँ कि भाइ हैन अरेस्टेड ल हैन, कि यदि करेन्ट कुनै कोइलबाट यदि हामी करेन्ट पठायो भने त्यसले के जेनेरेट गर्छ, म्याग्नेटिक फिल्ड जेनेरेट गर्दो रहेछ, जहाँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड के हुन्छ तपाईँको पर्पेन्डिकुलर। यहाँ हेर्नुहोस् त, यहाँ पनि हामी त्यही पढ्यो हैन, the electron is accelerated from cathode to anode with potential V। Electron के भइरहेछ तपाईँको एक्सेलरेट हुन्छ है, यो चाहिँ के हुन्छ भने यसले यसलाई एट्र्याक्ट गर्यो त यहाँ के हुन्छ तपाईँको एक्सेलरेसन प्रोड्युस हुन्छ है, कतातिर एनोडतिर जान्छ। It passes through a region of uniform electric and magnetic field. यो चाहिँ युनिफर्म इलेक्ट्रिक र म्याग्नेटिक फिल्डबाट इलेक्ट्रोन चाहिँ के भइरहेछ, पास भइरहेछ। Both fields are applied perpendicular to each other. दुईटै फिल्ड चाहिँ एकअर्काको चाहिँ के हुन्छ तपाईँको पर्पेन्डिकुलर चाहिँ हुन्छ, ठिक छ। यो भयो हाम्रो एक्सपेरिमेन्टल सेटअप। अब हामी के गर्छौँ भने अब यही हैन जति बेला यदि हामी मानौ इलेक्ट्रोनलाई पठायौँ, न माथि गयो है, न माथि गयो due to the electric field, न तल आयो due to the magnetic field, bus horizontally straight पाथमा गयो भने यहाँ के हुन्छ तपाईँको दुईटै इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड कारण चाहिँ के हुन्छ भने एक अर्कालाई के गर्छ भने क्यान्सल गर्छ, एक अर्काको इफेक्टलाई के गर्छ भने क्यान्सल गर्छ। त्यो कन्डिसनलाई हामी के भनिदिन्छौँ? क्रस फिल्ड है। क्रस मतलब के? एक अर्कालाई क्रस गर्नु, एक अर्कालाई काट्नु, एक अर्काको के हुन्छ भने हैन के अरे क्यान्सल गरिदिनु भ्यालुलाई हैन। कि इलेक्ट्रिक फिल्ड जति फोर्स लगायो इलेक्ट्रिक फिल्डको कारण त्यतिकै फोर्स यदि म्याग्नेटिक फिल्डले लगायो भने हैन, इलेक्ट्रिक फिल्डले जति फोर्सले माथि तानिरहेछ त्यत्तिकै फोर्सले यदि म्याग्नेटिक फिल्डले तल यदि पठाइदियो भने के हुन्छ? त्यो इक्वल भइदिन्छ। जस्तो कि यही मार्कर छ, तपाईँ पनि तान्नु सेम फोर्सले, म पनि तान्छु सेम फोर्सले, त यो मार्कर कतातिर जान्छ? न तपाईँतिर जान्छ न मतिर जान्छ। जहाँ मलाई के रिप्रेजेन्ट गर्नुहोस्? इलेक्ट्रिक फिल्ड, तपाईँ आफूलाई के रिप्रेजेन्ट गर्नुहोस्? Magnetic field. So दुईटै फोर्स चाहिँ जति बेला इक्वल हुन्छ त्यति बेलाको कन्डिसनलाई हामी के भन्छौँ? Cross field. So look at here, electric force भनेको हामी के पढाएको थियौँ हैन? Force due to the electric field equal to हामी के पढाएको थियौँ? क्यू। हामी के पढाएको थियौँ? क्यू हैन। अनि त्यसपछि यसलाई ई इलेक्ट्रोन, क्यू भनेको इलेक्ट्रोनै हो हैन, चार्ज। यो तपाईँ के भयो? Force due to the electric field. अब फोर्स ड्यु टु the magnetic फिल्डमा मैले हैन बिई के पढाएको थियो हामी? बिभरेज, ओके हैन। बिभरेज मतलब just like a something like a drink. So beverage मतलब के भयो तपाईँको? बिइभी याद राख्नुहोस् है। त यो इक्वेसन सेकेन्ड भयो। र दुईटै फोर्स इक्वल भयो भने के हुन्छ? एउटा तपाईँको force due to the electric field, यो के छ तपाईँको force due to the magnetic field. त यो भाइ यो इलेक्ट्रोन सिधा पाथमा कति बेला जान्छ? जति बेला एफई माथितिर लाग्ने फोर्स र तलतिर लाग्ने फोर्स दुईटै के हुनु पर्यो तपाईँको? दुईटै के हुनु पर्यो? इक्वल हुनु पर्यो। दुईटै के हुनु पर्यो? इक्वल हुनु पर्यो। त यो दुईटैलाई हामी इक्वेटिङ हैन यदि गर्नुहुन्छ भने हामी के लेख्न सक्छौँ? इक्वेटिङ इक्वेसन फर्स्ट है एन्ड सेकेन्ड। यदि दुईटै इक्वेसनलाई यदि हामी इक्वेट गर्यौँ भने हामी के पाउन सक्छौँ? के पाउन सक्छौँ ल भन्नुहोस्? BEV is equal to के हुन्छ तपाईँको? EE। ल इलेक्ट्रोन इलेक्ट्रोन गयो, velocity equal to E by तपाईँ के पाउनुभयो? भी। सो कुनै पनि चार्ज पार्टिकलको भ्यालोसिटी यदि तपाईँलाई निकाल्नु छ भने that should must be equal to, यदि कुनै इलेक्ट्रोन यदि सिधा पाथमा गइरहेछ हैन, त्यति बेला यदि इलेक्ट्रोनको भ्यालोसिटी यदि तपाईँले निकाल्नु छ भने त्यो के को बराबर हुन्छ? के को रेसियोको बराबर हुन्छ? Electric field by magnetic field. यो चाहिँ के छ भने हाम्रो भ्यालोसिटी यहाँबाट चाहिँ हामी क्यालकुलेट चाहिँ गर्न सक्छौँ इलेक्ट्रोनको भ्यालोसिटी यो पाथमा, ठिक छ। अब हामी के गर्छौँ भने हामी भ्यालोसिटी क्यालकुलेट गर्यौँ। हाम्रो टार्गेट के छ? ई बाई एम क्यालकुलेट गर्नु छ हामीलाई। हामीलाई के गर्नु छ? ई बाई एम क्यालकुलेट गर्नु छ। त यसको लागि बेसिक कन्सेप्ट हामीले के बुझ्नु पर्यो? हामीले के बुझ्नु पर्यो कि खासमा यो एनोड र हैन यो क्याथोड र यो चाहिँ के छ तपाईँको एनोड, नेगेटिभ र पोजिटिभ टर्मिनलको जुन छ नि यसको पोटेन्सियल डिफरेन्स है, यसको पोटेन्सियल डिफरेन्सको आधारमा चाहिँ के हुन्छ भने त्यही पोटेन्सियल डिफरेन्स के हुन्छ यो दुईटाको बिचमा जुन हैन यो इलेक्ट्रोन यहाँ क्याथोडबाट एनोडतिर कतिको स्पिडले जान्छ हैन, त्यो के माथि डिपेन्ड छ भने यो दुईटाको पोटेन्सियल डिफरेन्स कति छ। जस्तो कि फर इक्जाम्पल म तपाईँलाई दिन्छु कि कुनै रबर छ, यदि रबरलाई थोरै तन्काउनु भयो भने के हुन्छ? थोरै पोटेन्सियल इनर्जी त्यसमा स्टोर हुन्छ र रबरलाई छोड्नु भयो भने थोरै चोट लाग्छ। तर कुनै रबरलाई स्वाट्टै यसरी तन्काउनुहोस्, धेरै तन्काउनुहोस्, के भयो? तपाईँले धेरै वर्क डन गर्नुभयो, त्यसमा धेरै इनर्जी के भयो? पोटेन्सियल इनर्जी स्टोर भयो र त्यसपछि छोड्नुहोस् त सटाक सिधै चोट लाग्छ, लाग्छ कि लाग्दैन? त सिधै चोट किन लाग्यो? किनभने त्यो रबर हाई स्पिडमा आयो। सो यहाँ क्याथोडबाट जुन निस्किने इलेक्ट्रोन छ त्यसको भ्यालोसिटी अथवा भ्यालोसिटी छ भने के भयो? भ्यालोसिटी भी त छ। त भ्यालोसिटीको मतलब के भयो तपाईँको? यदि कुनै पार्टिकलको यदि कुनै पार्टिकल यदि सँग यदि त्यसको भ्यालोसिटी छ भने त्योसँग कुन इनर्जी होला तपाईँको? Kinetic energy, the energy content due to the motion of an object. यदि कुनै अब्जेक्ट यदि मोसनमा छ भने त्योसँग के हुन्छ? काइनेटिक इनर्जी हुन्छ। सो क्याथोडबाट निस्किने इलेक्ट्रोन है को भ्यालोसिटी के माथि डिपेन्ड छ तपाईँको? पोटेन्सियल इनर्जी माथि, सरी पोटेन्सियल डिफरेन्स माथि।
राइट? सो त्यही कुरा हामी यहाँ के गर्छौँ भने यहाँ जुन तपाईको हैन, यहाँ जुन हाम्रो इलेक्ट्रोनको यो जुन इलेक्ट्रोनको जुन यो तपाईको हैन यहाँबाट निस्किने जुन काइनेटिक इनर्जी छ नि हैन, कतिको स्पिडले इलेक्ट्रोन जान्छ त, कति इनर्जी छ त त्यो इलेक्ट्रोनमा, त्यो के माथि डिपेन्ड छ? क्याथोड र एनोडमा कति भोल्टेजको तपाईले ब्याट्री जोड्नु भएको छ। 1000 भोल्टेज जोडिदिनु भयो भने इलेक्ट्रोनको स्पिड एकदम फास्ट हुन्छ। तर यदि थोरै भोल्टेज जोड्नु भएको छ हैन, थोरै के अरे भोल्ट भएको ब्याट्री यदि जोड्नु भएको छ भने थोरै स्पिड होला। जसलाई रबर धेरै तन्काउनुहोस् धेरै चोट लाग्छ, किनभने रबर धेरै स्पिडमा के हुन्छ भने आफ्नो ओरिजिनल स्टेटमा आउन खोज्छ। तर थोरै तन्काउनुहोस् त्यो बिस्तारै चोट लाग्छ, किनभने बिस्तारै के हुन्छ भने अथवा हैन कम्प्यारेटिभली एकदम कम स्पिडमा चाहिँ त्योले आफ्नो के गर्छ भने original shape and size regain गर्छ, चोट कम लाग्छ। त्यस्तै यहाँ इलेक्ट्रोन जति छ हैन भेलोसिटी के माथि डिपेन्ड छ, यो दुईटाको बिचको पोटेन्सियल डिफरेन्स हामी कति एप्लाई गरेका छौँ। सो यहाँबाट क्यालकुलेट गर्नुहुन्छ भने यहाँ हामी के बुझ्न सक्छौँ कि भाइ kinetic energy of the electron should must be is equal to the के हुन्छ तपाईको पोटेन्सियल हैन, पोटेन्सियल डिफरेन्स है, पोटेन्सियल डिफरेन्स हुँदैन, पोटेन्सियल इनर्जी हुन्छ। Potential kinetic energy of an electron is equal to के हुन्छ भने तपाईको पोटेन्सियल इनर्जी हैन, potential energy across the cathode and across हैन, across cathode and anode, cathode र एनोडको बीचमा चाहिँ कतिको पोटेन्सियल इनर्जी चाहिँ हामी क्रिएट गरिरहेको छौँ त है। So 1/2 mv square, 1/2 mv square is equal to के हुन्छ तपाईको EV, that is the work done है। कतिको पोटेन्सियल इनर्जी छ त, that is a form of energy, कतिको इनर्जी भयो दुईटाको बिचमा, that is potential difference into के हुन्छ तपाईको चार्ज गर्नुभयो भने यो चाहिँ के भयो तपाईको वर्क डन भयो, अथवा यसलाई हामी इनर्जी वर्क डन भनेकै इनर्जी हो। त काइनेटिक इनर्जी मतलब के भयो, कतिको त्यसको बिचमा पोटेन्सियल इनर्जी छ त है। Potential energy converted into kinetic energy because we know that energy neither be created nor be destroyed. अब यहाँबाट हामी के गर्न सक्छौँ, यो पोटेन्सियल डिफरेन्स हो है, क्यापिटल भी भनेको पोटेन्सियल डिफरेन्स, स्मल भी भनेको तपाईँको भेलोसिटी अफ इलेक्ट्रोन। अब हामी योभन्दा पहिला के युज गरेका थियौँ, V equal to E by B, याद छ तपाईँलाई है। Force due to the electric field due to equal to force due to the magnetic field, जहाँ हामी के गरेका थियौँ भने EE is equal to BEV use गरेका थियौँ। EE गयो, त्यसो भए V equal to हामी के पाएको थियौँ E by B, त्यही त तपाईँको E by B छ, राइट। सो हामी के गर्छौँ, 1/2 एज it is आयो, m को m आयो, अब V को ठाउँमा के लेखिदिनुहोस् तपाईँ, E by B को whole square is equal to के हुन्छ EV, ठिक। अब चाहिँ हामी के गर्छौँ भने E छँदैछ, m लाई यतातिर पठाइदिनुहोस् त के भयो तपाईँको E by m आयो। अनि त्यसपछि यहाँ को छ बाँकी, क्यापिटल भी, क्यापिटल भीलाई यतातिर पठाइदिनुहोस् त E square by B square त छँदैछ, E square by B square छँदैछ, तल 1/2 छँदैछ, छ कि छैन, अनि भी मल्टिप्लाईमा छ, यता आएपछि तपाईँको डिभाइड भयो। सो E by m, यहाँबाट हामी इजिली के गर्न सक्यौँ भने E by m चाहिँ हामी निकाल्न सक्यौँ। सो E by m भनेको के हो, इलेक्ट्रिक फिल्डको स्क्वायर गरिदिनुहोस् बाई के हुन्छ 2 इन्टु भी है। कतिको हामी उ गयो भने पोटेन्सियल डिफरेन्स चाहिँ सप्लाई गरिरहेको छौँ, त्यो चाहिँ के भयो तपाईँको क्यापिटल भी इन्टु चाहिँ के हुन्छ तपाईँको बी स्क्वायर, ठिक छ। अब यदि हामी हैन E equal to के गर्न सक्छौँ हामी, इलेक्ट्रिक फिल्ड डाइरेक्ट नाप्नुभन्दा पनि राम्रो के गर्न सक्छौँ हामी, भी प्राइम, भी प्राइम भनेको इलेक्ट्रिक फिल्ड जुन हामी सप्लाई गरिरहेको थियौँ हैन, जुन हामी इलेक्ट्रिक फिल्ड यो दुईटा प्लेटको बिचमा हामी गरिरहेको थियौँ नि त, प्लस अनि यो के छ अरे नेगेटिभ टर्मिनलसँग जोडिया छ हैन, त यसको बिच यसको चाहिँ के छ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ है। त यसरी हामी के गरेका थियौँ, यसमा जुन भएन पोटेन्सियल डिफरेन्स हामी कति एप्लाई गरिरहेछौँ त है, यसमा पोटेन्सियल डिफरेन्स कतिको एप्लाई गरिरहेछौँ र यो दुईटाको डिस्टेन्स कति छ त त्यो भनेको के हो? इलेक्ट्रिक फिल्ड भनेको अब हामी के लेख्न सक्छौँ? याद गर्नुभयो होला, भिडियो भन्ने कुरा हामी पढेका थियौँ होइन। यो फर्मुलाहरू कसरी याद गर्ने? भिडियो। So V prime is equal to के हुन्छ? D into E, right? So यो के भयो तपाईँको? ई इक्वल टु के हुन्छ? भी प्राइम बाई डी। त ई को ठाउँमा के गरिदिनुहोस्? भी प्राइम, ई स्क्वायर छ त भी प्राइमको स्क्वायर भयो अनि बाई डी त डी स्क्वायर। जस्तो कि यहाँ हेर्नुहोस्, यहाँ यदि तपाईँले ई को स्क्वायर गर्नुभयो भने भी प्राइमको स्क्वायर बाई के आउँछ तपाईँको? D square. त भी स्क्वायर बाई के आयो तपाईँको? D square. यसरी चाहिँ हामी के गर्न सक्छौँ भने थम्सन बाबाले ई बाई एमको चाहिँ के गरे? ई बाई एमको चाहिँ रेसियो निकालेका हुन्। सो आजको क्लासमा हामी यतिकै राख्छौँ। नेक्स्ट क्लासमा अरू अरू इन्ट्रेस्टिङ टपिक्सहरू लिएर, क्लास टुवेल्भको फिजिक्सको टपिक्सहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।